4 वर्षको अवधिमा हामीले विभिन्न सेक्टरमा हाम्रो कामहरूलाई विभाजन गर्दा पूर्वाधार र सामाजिक सुरक्षालाई हामीले छुट्टा छुट्टै हेर्ने गरेका छौँ। पूर्वाधारमा त विकास निर्माणका धेरै कामहरू अगाडि बढेका छन्। सडक निर्माणको कुराहरू, विद्यालय भवनका कुराहरू, स्वास्थ्य चौकी भवनका कुराहरू धेरै अगाडि बढेका छन् र सँगसँगै सामाजिक न्यायको क्षेत्रलाई हेरेर हामीले उदाहरणीय कामको रूपमा महिला स्वरोजगार कार्यक्रमलाई अगाडि बढाएका छौँ। त्यसै गरी महिलाको स्वास्थ्यलाई पनि हाम्रो प्राथमिकतामा हामीले पारेका छौँ। वीरेन्द्रनगर नगरपालिका प्रदेशकै राजधानी भएकोले नगरपालिका मात्र होइन, यो प्रदेशभरिका महिला दिदीबहिनीले सेवा लिने गरी सुरक्षित भवन सेफ हाउस निर्माणको अन्तिम चरणमा पनि हामी छौँ। न्यायिक समिति स्थानीय सरकारको न्यायिक निकायको रूपमा पनि रहेको छ। अहिले हामीले नगरपालिकामा जति पनि कानुनी सेवा अथवा न्यायिक समितिमा आउने विवादहरू छन्, त्यो विवाद समाधानको लागि हामीले हरेक कुरा कानुनी प्रोसेसबाट अथवा कानुनी प्रक्रिया अपनाएर अगाडि बढ्नुपर्छ भनेर वरिष्ठ अधिवक्तालाई कानुनी सल्लाहकारको रूपमा राखेका छौँ। महिला, दलित, जनजाति अथवा पछाडि परेको वर्ग र ज्येष्ठ नागरिकका विवादहरू छन् र अदालतमा जानुपर्नेछ त्यसको निरूपण गर्नको लागि भन्ने खालका विवादहरूलाई हामीले नै त्यसलाई मुद्दा लेखेर अथवा वैतनिक वकिलले नै उहाँहरूको पक्षबाट निवेदनहरू लेखिदिने र अदालतसम्म जाने व्यवस्थापन गरिदिने र जिल्ला प्रशासन, स्थानीय प्रहरीबाट समाधान हुने कुरा रहेछ भने पनि कोअर्डिनेसन गर्ने र कानुनी परामर्श दिने खालको कुरा गरेर न्यायिक समितिलाई निकै व्यवस्थित रूपमा चाहिँ अहिले हामीले अगाडि बढाएका छौँ। करको दर बढाउनु हुँदैन, नागरिकले कर वृद्धि भएको महसुस गर्नु हुँदैन, तर हाम्रो समाजमा राज्यले धेरै क्षेत्रबाट कर लिन सक्छ र त्यो करलाई व्यवस्थित गरेर सम्बन्धित क्षेत्रको विकास गर्न सक्छ भन्ने खालको अवधारणालाई लिएर योजना तर्जुमा समितिकै सभापति अथवा संयोजकको रूपमा उपप्रमुखले काम गर्नुपर्ने हुन्छ र वीरेन्द्रनगर नगरपालिकाका हरेक विकास निर्माणका योजना निर्माण, नीति निर्माणमा सक्रिय सहभागिता चाहिँ मैले जनाएको छु र अध्यक्षता गर्दाखेरि हरेक कुरालाई हामीले बृहत छलफल गरेर नगरसभामा प्रस्तुत गर्छौँ। समावेशिता र हरेक कुरालाई ख्याल गर्दै हाम्रो नीतिमा नै कुनै पनि वीरेन्द्रनगर नगरपालिकामा बन्ने सरकारी भवनहरू अथवा सरकारी संरचनाहरू अनिवार्य अपाङ्ग मैत्री हुनुपर्ने कुरालाई हामीले कडाइका साथ अहिले लागू पनि गरेका छौँ। प्रदेश अस्पताल र विभिन्न निजी क्षेत्रबाट सञ्चालन गरिएका स्वास्थ्य केन्द्रहरू भए तापनि स्थानीय सरकारले नै हामीले अहिले नगर अस्पताल सञ्चालनमा ल्याएका छौँ। हामीले निर्वाचनमा पार्टीले टिकट दिएर हामी निर्वाचित भएर आयौँ र हामीले जुन खालको एउटा प्रतिबद्धता पुरा भनेका थियौँ त्यो अनुसार काम अगाडि बढाउनुपर्छ भनेर आम नागरिकको हितलाई ध्यानमा दिएर एउटा सुशासनलाई चाहिँ प्रमुख मानेर विकास निर्माणलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो प्रतिबद्धता थियो। त्यो अनुसार हामी अगाडि बढेका छौँ। उपप्रमुख भइसकेपछि स्वभावैले एउटा चाहना, अपेक्षा होइन, प्रमुख भएर काम गर्ने हुन्छ, त्यो खालको पनि एउटा इच्छा चाहना हुन्छ। तर यो सबै सँगसँगै चाहिँ हामीले पार्टीसँग कोअर्डिनेसन गर्नुपर्ने हुन्छ। यदि पार्टीले त्यो खालको फेरि पनि विश्वास गर्यो र पार्टीले जिम्मेवारी दियो भने जिम्मेवारी पुरा गरेर जानुपर्छ भन्ने चाहिँ छ।